सोभरेन इनिसिएटेड प्रोजेक्ट्स भन्दा गभर्मेन्टको प्रोजेक्टमा चाहिँ एड फाइनेन्सिङ मोडालिटिज हामी लिन्छौँ, that will suit the needs of both sides भन्ने कुरा चाहिँ यहाँ क्लियरली स्पेल्ड आउट छ। र जुन मिटिङमा म चाहिँ योभन्दा अगाडि प्रिपरेसनमा गएँ, त्यो बेलामा मैले क्लियरली चाइनाको परराष्ट्र मन्त्रीज्यूलाई मैले क्लियरली राखेको कुरा चाहिँ के हो भने, हाम्रो कन्ट्रीमा अहिले 41% जिडिपी हाम्रो डेट सर्भिसिङमा छ र हामी we are not in a position to take any loan, र हामीले चाहिँ तपाईँहरूसँग, तपाईँहरू अब एकदम धनी महान देश भएर हामीले चाहिँ एड मात्रै र ग्रान्ट मात्रै तपाईँहरूसँग एक्सपेक्ट गरेका छौँ भनेर म निर्लज्जका साथ मैले यो चाहिँ प्रस्तुति गरेकै हो। किन अब हाम्रो जे हो त हामीले भन्नै पर्यो, होइन? I wish I could have been in a position where Nepal was rich and I could have said, ए हामी लोन पनि लिन सक्छौँ, यो पनि गर्न सक्छौँ भन्ने हाम्रो पोजिसन छैन भनेर मैले एउटा अब मभन्दा सिनियर एकदमै ठुलो पोलिटिसियन हो उहाँ, त्यस कारणले मैले एउटा सानो बहिनीको रूपमा पनि यो कुरा राख्नलाई मैले अब सकेँ। अब मेबी मभन्दा यङ भए मलाई अलिक गाह्रो हुन्थ्यो होला, तर is older than me, र मैले चाहिँ उहाँलाई यो कुरा क्लियरली राखेको हो। र यो अहिले जति पनि प्रोजेक्ट हामीले यसमा हालेका छौँ, यो चाहिँ एड फाइनेन्सिङमै आउँछ। र अघि उहाँले जुन यो पहिला वाङ यी के अरे हाम्रो जी आउनेदेखिको पैसाहरू चाहिँ कहाँ गयो, के गयो भन्ने कुराहरू चाहिँ हामीले उठाएका हौँ।